Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2078 को डे 9 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र वाणिज्य ब्याङ्कको तह 4, 5, 6 तिनवटा तहको तयारी कक्षा भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र साथसाथै स्टडी रुमको पनि व्यवस्था रहेको छ, सम्पर्क गरेर जानकारीहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ। र आज डे 9मा भने वाणिज्य ब्याङ्कहरूको काम, कर्तव्य र अधिकार सम्बन्धी विवरणहरू रहेका छन्। र पहिलोमा रहेको छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने रहेको छ। वाणिज्य ब्याङ्कहरूको काम, कर्तव्य र अधिकार अन्तर्गत पहिलो रहेको छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने। त्यस्तै दोस्रोमा रहेको छ राष्ट्र ब्याङ्कले तोके बमोजिम कर्जा दिने। त्यस्तै प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, hire purchase, housing, hypothecation, leasing तथा सेवा व्यवसायको लागि कर्जा दिने, राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने। त्यस्तै अन्य इजाजत पत्र प्राप्त संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने, स्वदेशी वा विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। त्यस्तै प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यसै राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही टेलिफोन, टेलेक्स, फ्याक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा अन्य त्यस्तै प्रकारका विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तरण गर्ने। त्यसै राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही credit card, debit card, charge card लगायत अन्य वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने र सो सम्बन्धी कार्य गर्ने एजेन्ट नियुक्त गर्ने, एटिएम र क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र कर्जा दिने, आफूले पत्याएको व्यक्तिलाई अधिविकर्ष कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामीसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने वा अन्य इजाजत पत्र प्राप्त संस्थामा धितोमा रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामीसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने। त्यसै राष्ट्र ब्याङ्कले तोकेको शर्तमा राष्ट्र ब्याङ्कको एजेन्ट भई नेपाल सरकारको तर्फबाट सरकारी कारोबार लगायत अन्य कारोबार गर्ने, नेपाल राज्यभित्रमा वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, सुन, चाँदी, सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश तथा प्रतिज्ञापत्र, डिबेन्चर, बन्ड आदिको ब्याज असुल उपर गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपाल राज्यभित्र वा विदेशमा समेत पठाउने, नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा स्वीकार गर्ने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, राष्ट्र ब्याङ्कले तोकिदिएको शर्तमा वासलात बाहिरको काम गर्ने, विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र ब्याङ्क वा अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबीच लिने दिने, अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबाट आफ्नो ग्राहकलाई कर्जा उपलब्ध गराउन जमानी गर्ने, राष्ट्र ब्याङ्कले तोकिदिएको सीमाभित्र रही सेयर, डिबेन्चर, बन्ड, ऋणपत्र, बचत पत्र वा अन्य वित्तीय उपकरणको माध्यमबाट पुँजी परिचालन गर्ने, आवश्यकता अनुसार राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा लिने वा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने दिने, परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुगमन, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने वा कर्जाको व्यवस्थापन गर्ने, कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यक शर्त गराउने, आफ्नो चल अचल जायजेथा धितो राखी कर्जा लिने, समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने, आफ्नो जायजेथाको उचित प्रबन्ध वा बिक्री गर्ने र राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य गर्ने। यी भए वाणिज्य ब्याङ्कहरूको काम, कर्तव्य र अधिकार। र यही विवरणका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।